अब माथि हाम्रो बुढीले, मेरो बुढीले बोडी रोपेको छ। बोडी फलेर छिप्पिसकेको छ, टिपेर खानु पर्यो। पछि छिप्पिएपछि त खोस्टै खोस्टा हुन्छ, दाँता पसेर बुढो भइयो। अहिले कलिलैमा टिपेर राख्नु पर्यो। ल अब जाँदैछु है। यसो भन्छु म पखै। यसपालि त हाम्रो बुढीले कौसीमा राम्रोसँग बोडी लगाएको छ, राम्रो फलेको छ है। अब यसलाई टिपेर लगाएर राख्नु पर्यो। अनि खानलाई राम्रो हुन्छ। छिप्पिएपछि त तपाईँको के हुन्छ भने अब सबै त बुढो भयो, दाँता पसेर झिरिप्पै के कस्तो हुन्छ भने के भन्ने अब यस्तै हो। ल यता नि छ, यो दुईवटा थियो। अब एक छाक त हामीलाई गजबले पुग्छ।
ल भयो।
ल अब यस्तो हो, गरेको र नगरेको एकजोड होइन, गरेको छ, राम्रो छ। ल बुढी, तिमीलाई धेरै धेरै शुभकामना, धन्यवाद।
ओहो।
यति भयो नि, एक छाक त पुग्यो नि हौ। पसलमा गएर किन्नु पऱ्यो भने यति पैसा पर्छ।
बोडी टिपेर उहाँ हेर्नु त बुढीले के अरे फलाएको बोडी भनेर उहाँ।
लामो लामो भएको छ।
लामो लामो भएछ खुसी भइरह।
यो बोडी मलाई असाध्यै मनपर्छ फेरि।
ल साथीभाइ हो, ल हाम्रो बुढाले चाहिँ बोडी टिप्नु पाएर खुसी हुनुभएको छ होइन। जे भए नि आफ्नो आफूले माथि पनि यसरी फलाएर खान पाइँदो रहेछ भनेर चाहिँ हामी यसमै गर्व लाग्छ। ल त साथी हो, हेरिदिनुहोस् है हाम्रो बोडी टिपेको साथी हो, कौसी बारीमा, कौसी करेसो बारी भन्ने कि कौसी खेती भन्ने। अब ल साथीहरू जे हुन्छ मिलाएर सुन्नुहोस्। बुढाको टिपेर धेर त छैन अहिले चाहिँ, ठुल्ठुलो भयो मात्रै टिपेको, एक छाक हुन्छ।